रवि लामिछानेजीहरू, बालेन शाहहरू, हर्क साम्पाङजीहरू हामी अहिले नयाँ अनुहार हो। काङ्ग्रेस राजा बिना र राजा र प्रजातन्त्र, राजा सहितको प्रजातन्त्र चाहिँ काङ्ग्रेसको एजेन्डै हो, बीबीको सिद्धान्तै हो। अब नेकपा एमाले पनि मदन भण्डारीको सिद्धान्तै राजा बिना देश हुँदैन भन्ने हो भने मदन भण्डारीलाई लिडर मान्ने नेकपा एमालेको त आज राजा चाहियो भन्ने नै हो नि त। जो रवि लामिछानेजीले चितवनमा पनि बोलेको मैले सुने, किनभने केही गर्न सकिएन भन्ने कुरा उहाँले हिजो चितवनमा पनि पोख्नुभयो। अब किनभने हामी विभिन्न पार्टी अलग अलग भए पनि, सङ्गठन अलग अलग भए पनि हामी एउटै माहौलमा र एउटै जनताको आशामा जितेको हो, होइन? कसै कोही राप्रपा होला, कोही राष्ट्रिय स्वतन्त्र पार्टी होला, कोही स्वतन्त्र होलान्, तर त्यहाँ हाम्रो सबैको पीडा एउटा के हो भने जुन हिसाबले चाहिँ हामीले मुलुकलाई सही हिसाबमा अगाडि डिरेक्ट गर्नुपर्छ भन्ने सोचेर गएका थियौँ, यो व्यवस्थाले त्यो गर्नै दिँदैन। किनभने देशको प्रधानमन्त्री हेर्नुहोस् त, नेपालको जम्मा खसेको मतको 11% भोट भएको मान्छे अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ भने यो प्रजातान्त्रिक व्यवस्थै भएन। किनभने देशको 89% कति 89% झन्डै 89% मान्छे चाहिँ प्रचण्डजीको विरुद्धमा छन्। त्यो त चुनावले देखाएको भोट हो नि त। उहाँले टोटल नेपालमा खसेको मतको जम्मा 11% भोट ल्याएको मान्छे चाहिँ देशको प्रधानमन्त्री, देशको 89% भोट हालेका जनता चाहिँ सरकारभन्दा बाहिर छन्। भनेपछि यो व्यवस्थाले चाहिँ के गर्यो भने गणतान्त्रिक व्यवस्था होइन, यो नेतातान्त्रिक व्यवस्था हो। गणतन्त्रमा जनताको मतको कदर हुन्छ। अहिले भन्नु न, 11%ले शासन गरिराखेको छ, 89% शासन व्यवस्थाभन्दा बाहिर छ। स्वयं गृहमन्त्री चुनाव लड्नु भएको होइन, उहाँ टिके सांसद हो। स्वयं अर्थमन्त्री चुनाव लड्नु भएको होइन, उहाँ टिके सांसद हो। भनेपछि यो देशमा त चुनाव जित्नै नहुने रहेछ, जनता कहाँ जानै नपर्ने रहेछ। भनेपछि गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री यी चाहिँ सबैभन्दा यो देशको सबभन्दा ठुलो मन्त्रालय हो, सबभन्दा ठुलो सरकारका अभिन्न अङ्ग हुन्। तर यी तिनटै अङ्गमा बसेका मान्छे चाहिँ जनताबाट, दुईटा त जनताबाट अपराजित हुन्, पराजित हुन्, जनताले पत्याउँदै नपत्याएको, चुनावमा भागै नलगेको मान्छे हुन्। अब एकजना भन्ने हो भने 11%ले शासन गरिराखेको छ, 89% शासन व्यवस्थाभन्दा बाहिर छ। अझै यसलाई गणतान्त्रिक व्यवस्था भने मूर्खले मात्रै भन्छ यो गणतान्त्रिक व्यवस्था। योपल्ट चाहिँ तिहार काठमाडौँमा हुन्छु होला र अहिले चाहिँ तिहार चाहिँ नेपालमा अहिले तिहारकै बेला चाहिँ भूकम्प गएको छ, क्षतिविक्षत भएको छ, संरचना पश्चिम नेपालमा धेरैवटा हाहाकार छ र अब यसलाई चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्ने छ, थालनी गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि राम्रो विषयवस्तु हो। तर दुःखलाग्दो कुरा चाहिँ के छ भने एकदार प्रणाली सरकारले गरेर सरकार नै ठगिराखेको छ क्या। अब जाजरकोटमा जब सामग्री, यत्रो सामग्री उठेको छ, यत्रो सामग्रीहरू आएको छ, तर साँच्चै पीडितको घरमा पुगेको छैन नि। जस्तो हामीले अहिले शिवराज नगरपालिकाबाट भर्खर अहिले हिजो मात्र मैले मेयरसँग कुरा गरेको थिएँ, हाम्रो मेयर साहबसँग, एक गाडी सामान लिएर नलगाड जानुभयो। अब अस्ति सामग्री पनि लुटपाट भयो भन्ने पनि छ। एकद्वार प्रणाली गरिया छ, तर त्यो एकद्वार प्रणालीमा पीडित कहाँ चाहिँ सामान पुगेन, यहाँ चाहिँ छानबिन हुनपर्छ।
त्यो छानबिन राज्यले गर्छ त फेरि।
यो चाहिँ राज्य आफै लागेको छ, राज्य फेरि स्वयं मन्त्री बस्नु भएको छ त्यसमा, स्वयं ऊर्जा मन्त्रीजी बस्नु भएको छ नि त त्यसमा, स्वयं पूर्व अर्थमन्त्रीज्यूले त गाडीसम्म कता कता के गर्नुभयो समाचार आयो, त्यो कतिको सत्य हो कतिको असत्य हो त्यो भोलिको विषयवस्तु होला। त्यो भएको हुनाले पीडितको घरमा कसरी सामान पुर्याउने र अब पुनर्निर्माण कसरी थालनी गर्ने, अब त्यो विषयवस्तु हो।
अब आज तपाईँसँग भेट भएको छैन, एउटा प्रश्न चाहिँ मेरो जहिले पनि मनमा तपाईँलाई सोध्छु भन्दा भन्दा सोध्न पाउँदिनँ होइन।
ठिक छ, ठिक छ।
जस्तै जुन हिसाबले तपाईँ राप्रपामा छिरेर होइन जित्नुभयो चुनाव होइन, चुनाव जितेर सांसद पनि हुनुभयो, जुन हिसाबले तपाईँले बाहिर सोच्नु भएको थियो नि, राजनीतिको कल्पना गर्नुभएको थियो होइन, त्यो बाहिरको आवरणहरूलाई यहाँले निहाल्नु भएको थियो, भित्र गएपछि चाहिँ यहाँले कस्तो खालको देख्नुभयो?
होइन, नेपालको यो व्यवस्था नै खराब छ, त्यही भएर हामी चाहिँ व्यवस्था र अवस्था दुइटै परिवर्तन गरौँ भन्ने यो कुरा मैले मात्र होइन, हिजो रवि लामिछानेजीले चितवनमा पनि बोलेको मैले सुने, किनभने केही गर्न सकिएन भन्ने कुरा उहाँले हिजो चितवनमा पनि पोख्नुभयो। अब किनभने हामी रवि लामिछानेजीहरू, बालेन शाहहरू, हर्क साम्पाङजीहरू हामी अहिले नयाँ अनुहार हो। हामी विभिन्न पार्टी अलग अलग भए पनि, सङ्गठन अलग अलग भए पनि हामी एउटै माहौलमा र एउटै जनताको आशामा जितेको हो, होइन? कसै कोही राप्रपा होला, कोही राष्ट्रिय स्वतन्त्र पार्टी होला, कोही स्वतन्त्र होलान्, तर त्यहाँ हाम्रो सबैको पीडा एउटा के हो भने जुन हिसाबले चाहिँ हामीले मुलुकलाई सही हिसाबमा अगाडि डिरेक्ट गर्नुपर्छ भन्ने सोचेर गएका थियौँ, यो व्यवस्थाले त्यो गर्नै दिँदैन। किनभने देशको प्रधानमन्त्री हेर्नुहोस् त, नेपालको जम्मा खसेको मतको 11% भोट भएको मान्छे अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ भने यो प्रजातान्त्रिक व्यवस्थै भएन। किनभने देशको 89% कति 89% झन्डै 89% मान्छे चाहिँ प्रचण्डजीको विरुद्धमा छन्। त्यो त चुनावले देखाएको भोट हो नि त। उहाँले टोटल नेपालमा खसेको मतको जम्मा 11% भोट ल्याएको मान्छे चाहिँ देशको प्रधानमन्त्री, देशको 89% भोट हालेका जनता चाहिँ सरकारभन्दा बाहिर छन्। भनेपछि यो व्यवस्थाले चाहिँ के गर्यो भने गणतान्त्रिक व्यवस्था होइन, यो नेतातान्त्रिक व्यवस्था हो। गणतन्त्रमा जनताको मतको कदर हुन्छ। अहिले भन्नु न, 11%ले शासन गरिराखेको छ, 89% शासन व्यवस्थाभन्दा बाहिर छ। स्वयं गृहमन्त्री चुनाव लड्नु भएको होइन, उहाँ टिके सांसद हो। स्वयं अर्थमन्त्री चुनाव लड्नु भएको होइन, उहाँ टिके सांसद हो। भनेपछि यो देशमा त चुनाव जित्नै नहुने रहेछ, जनता कहाँ जानै नपर्ने रहेछ। भनेपछि गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री यी चाहिँ सबैभन्दा यो देशको सबभन्दा ठुलो मन्त्रालय हो, सबभन्दा ठुलो सरकारका अभिन्न अङ्ग हुन्। तर यी तिनटै अङ्गमा बसेका मान्छे चाहिँ जनताबाट, दुईटा त जनताबाट अपराजित हुन्, पराजित हुन्, जनताले पत्याउँदै नपत्याएको, चुनावमा भागै नलगेको मान्छे हुन्। अब एकजना भन्ने हो भने 11%ले शासन गरिराखेको छ, 89% शासन व्यवस्थाभन्दा बाहिर छ। अझै यसलाई गणतान्त्रिक व्यवस्था हो भने मूर्खले मात्रै भन्छ यो गणतान्त्रिक व्यवस्था हो।
गाह्रो अवस्था त तपाईँलाई पनि त छ नि त, तपाईँलाई पनि खुट्टा तान्ने छन् होइन, तपाईँको पनि अन्याय छ नि त।
अनि त्यो समस्या यसो गर्नुपर्छ, हिँड्दै गर्ने हो, घोडा लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छन्, यसले केही फरक र असर पार्दैन।
जस्तै मङ्सिर 7 गतेको दुर्गा गोसाईको आन्दोलनमा विशेष गरेर होइन, तपाईँको तर्फबाट चाहिँ के छ, समर्थन हुन्छ कि हुँदैन?
होइन, हामीलाई चाहिँ के छ भने राज संस्था, हिन्दू राष्ट्र, धर्मनिरपेक्षताका विरुद्धमा चाहे दुर्गा प्रसाई हुन्, चाहे अन्य कुनै समूह होस्, जोसुकैले पनि त्यो आन्दोलनमा स्थापित र स्वयं प्रचण्डजी पनि त्यो आन्दोलनमा आउनुभयो भने हाम्रो समर्थन रहन्छ।
ओके,
यसमा केही विमति, हामीलाई एजेन्डासँग कुरा हो, व्यक्तिसँग होइन।
अलि अपत्यारीहरूको लागि होइन, यो चाहिँ प्रचण्डजी जानुहुन्छ भनेर त्यो आन्दोलनमा जानु।
होइन, आउनुहुन्छ प्रचण्डजी। ल, प्रचण्डजी त यहाँ हिजो यो आन्दोलनको कुरा गरिन, राज संस्था ठिक हो भन्ने लाइनमा त प्रचण्डजी करिब करिब पुगिसक्नु भएको छ त। किनभने उहाँले अस्ति पृथ्वीनारायण शाह भनेको यो देशको सबभन्दा ठुलो भनिसक्नुभयो। जब तिनै पृथ्वीनारायण शाहको शालिग फोड्नुपर्छ र यी सामान दमन भनेर हतियार उठाएको होइन भने प्रचण्डजी त बिस्तारै घुमेर लाइनमा आउँदै हुनुहुन्छ। प्रचण्डजीसँगै युद्धमा लडेका मोहिन वैद्य किरणहरू आज राजा ठिक हो भनेर आइसके। प्रचण्डजीको डिभिजन कमान्डर भएर काम गरेका चन्द्रबहादुर थापा सागर, जो माओवादीको प्रखर तपाईँको सबभन्दा ठुलो सेनाको कमान्डर भएर, एउटा ठुलो कमान्डरमध्ये एउटा कमान्डर भएर देशभरि तपाईँको नेतृत्व गरेका सागरजी आज राजा आऊ देश बचाऊ भन्ने लाइनमा उहाँ झन्डा बोकेर हिँडिसक्नुभयो। प्रचण्डजी आउन के भेट्छ हो, केही पनि छैन।
अनि घुमाएर आउनु त सिधै आइदियो भने झन् सजिलो नि, जनताले सास्ती थप्नु पर्छ।
भने आउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। र अब हेर्दै गर्नुहोला, यो देशमा राजा नमान्ने एउटा समूह चाहिँ विदेशी एजेन्ट मात्रै हुन्। चाहे त्यो राजनीतिका रूपमा हुन्, चाहे ती पत्रकारका रूपमा हुन्, चाहे ती कुनै मन्दिरका, कुनै धर्म संस्थाका पुजारीका रूपमा हुन्, विदेशी एजेन्टले मात्रै यो देशमा तपाईँको राज संस्था मान्दैनन्। हिजो केपी शर्मा ओलीजीले पनि राजा मानेरै उहाँ र यो पुनर्निर्माणका सवालमा चाहिँ हामी सबै एकजुट हुनुपर्ने आवश्यकता देखिन्छ।
के छ तपाईँहरूको टोली राप्रपाको विशेष गरेर जाजरकोट पनि गएको थियो है, तर उद्धारको काममा जानुभएको थियो होइन, तर त्यो खासै त्यो जुन हिसाबले आउनु पर्ने थियो बाहिर सामाजिक सञ्जालमा त्यो आइएको देखिएन कि।
म आफै गएको होइन, हामीले त्यसलाई प्रयोग गरेनौँ। विशेष गरेर हामीले सामाजिक सञ्जाललाई चाहिँ त्यहाँ यसलाई प्रयोग गर्नुपर्छ भन्ने धारणा पनि भएन। जस्तै अहिले पनि जुम्लाबाट खटिएको डाक्टर मङ्गल रावलको उपकुलपतिको टिम आज पनि जाजरकोटमै छ। हामीले एक हेलिकप्टर चाहिँ औषधि
एक हेलिकप्टर औषधि मात्रै,
जुम्लाबाट हामीले जाजरकोट पठायौँ। 8वटा डाक्टर, अनि त्यसपछि गएर अछामको बयलपाटासम्मबाट डाक्टरहरू र औषधि र झन्डै 25 लाख रुपियाँ क्यास हामीले राप्रपाको अनि प्रधानमन्त्रीलाई बुझाउने भनेका छौँ। र त्यसपछि गएर हामीले महिला सङ्गठनबाट 2 गाडी सामान, त्यसै शिवराज नगरपालिकाबाट 1 गाडी सामान, त्यसै गरेर मैले आफै स्वयं पनि 1 गाडी सामान लगेर हामीले बुझायौँ। तर हामीले यसलाई किन बाहिर गरेन, एउटा कुरो के भने मिडिया, सामाजिक सञ्जाल चाहिँ अहिले हामीलाई के लाग्छ भने त्यति धेरै उद्धारको बेला, कठिनको बेला, जब भ्रष्टाचार हुन्छ, व्यतिथि हुन्छ, त्यो बेला चाहिँ मिडियाको आवश्यकता हुन्छ।
अनि भोलि गएर तपाईँले के काम गर्नुभयो अथवा राप्रपाले के काम गर्यो भनेर देखाउनु त पर्यो नि।
ठिकै छ त, पर्दैन, आवश्यक छैन। काम चाहिँ मनले गर्ने हो, कसले देखोस् भनेर गरिँदैन। संसारमा समाजसेवा भनेको देखिनका लागि गर्ने यस्तो समाजसेवा हुन सक्दैन।
यो
जस्तै डाक्टर गोविन्द केसीले जो अहिले गरिराख्नु भएको छ नि, हामीले त कहीँ देखाएको छैनौँ डाक्टर गोविन्द केसी, तर उहाँ निरन्तर खटिराख्नु भएको छ।
गोविन्द केसीको त आन्दोलन मात्रै देखिन्छ, अनसन मात्रै देखिन्छ,
होइन, उहाँ काम गरिराख्नु भएको छ नि।
काम देखिँदैन, अनसन चाहिँ देखिन्छ भन्नु।
अनसन, त्यो अनसन किन देखाउनुपर्छ भने त्यो आन्दोलन हो, त्यो सबैले देख्नुपर्छ र सबैलाई देखाउने विषयवस्तु हो। अब हामीले पनि हिजो अभियानको बेला देशभरि चामलहरू र औषधि सामग्री लग्यौँ, तर कहीँ पनि तपाईँले मान्छे र पब्लिकको फोटो देख्नु भएन नि।
हामीले जो राहत लिने मान्छेको कहिल्यै पनि हामीले फोटाहरू देखाएनौँ। त्यो एउटा कुरा समस्या के हुन्छ भने जस्तो हामीले जाजरकोटमा देखाउनु पर्ने कुरा देखाइयो, जस्तो मन्त्रीलाई राखेर तिमीले यो काम यसरी गर्नुपर्छ मन्त्रीज्यू, तपाईँले यो काम गलत भयो, यहाँ यसरी राहत बाँडौँ भन्ने कुरा देखाउनु पर्ने आवश्यकता थियो। किन त्यो आवश्यकता थियो भने त्यो देखाउनै पर्ने आवश्यकता हो। तर हामीले कम्बल बाँडेको, हामीले गएर मान्छेको गाला पुछिदिएको देखाउनु पर्ने आवश्यकता होइन। जस्तो हामी राति 11 बजे हामीले सामान बाँडेका छौँ, तर त्यो त तपाईँलाई कहीँ पनि देख्नु भएन। हो, यो किनभने समाजसेवा भन्ने कुरा देखोस् भनेर गर्ने विषयवस्तु होइन।
जस्तै जाजरकोटकै घटनामा लिएर चाहिँ डाक्टर निकोलसलाई चाहिँ साइबर ब्युरोले ठगीको मुद्दा पनि लगाएर चाहिँ उहाँलाई तारिखमा धानिनु परेको अवस्था छ होइन। किनभने त्यो पैसा चाहिँ अनलाइनबाट चाहिँ होइन जाजरकोटमा बाँड्ने भनेर उठाएको भन्ने जस्तो कुराहरू आइरहेको छ। कतिको जायज छ यो कुरा? कसैले समाजसेवा गर्छु भनेर चाहिँ होइन त्यस्तै
होइन, एकद्वार प्रणालीबाट चाहिँ जानुपर्छ, तर यहाँ चाहिँ उठेको रकम चाहिँ भूकम्प पीडित कहाँ जानै पर्छ। सरकारले एकद्वार प्रणाली गर्यो। राजाको पालाको गृहमन्त्री हो शेरबहादुर देउवाजीले पनि राजा मानेर उहाँ राजाको पालाको प्रधानमन्त्री हो, होइन? काङ्ग्रेस राजा बिना र राजा र प्रजातन्त्र, राजा सहितको प्रजातन्त्र चाहिँ काङ्ग्रेसको एजेन्डै हो, बीबीको सिद्धान्तै हो। अब नेकपा एमाले पनि मदन भण्डारीको सिद्धान्तै राजा बिना देश हुँदैन भन्ने हो भने मदन भण्डारीलाई लिडर मान्ने नेकपा एमालेको त आज राजा चाहियो भन्ने नै हो नि त। भनेपछि अब राजा नचाहियो चाहिँदैन भन्ने समूह एउटा माओवादी मात्रै हो यो देशमा, तर त्यही माओवादीका नेता राजा चाहियो भनेर हिँडिसकेको अवस्था छ भने अब केही डलरवादीहरू र केही एनजिओ आइएनजिओका, चाहे ती राजनीतिक नेता हुन्, चाहे ती पत्रकार हुन्, चाहे ती उद्योग व्यवसायी हुन्, चाहे ती को हुन्, डलरेहरूले बाहेक अरू सबैले राज संस्था ठिक छ भन्ने लाइनमा छन्।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक?
शुभकामना छ, राम्रोसँग बस्नुहोस्। र सामाजिक सञ्जाल अहिले जुन हिसाबमा एउटा तपाईँको सत्य तथ्यका रूपमा अगाडि बढ्नुपर्ने कुरालाई अझै सद्गार गराउनुहोस्, अझै राम्रो बनाउनुहोस् यसलाई, र हार्दिक मङ्गलमय शुभकामना।